नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। आज म तपाईँहरूलाई चाहिँ एउटा यो अनुहारको दुखाइको एउटा कन्डिसनको बारेमा भन्न जाँदैछु। नाम हो atypical facial pain. Atypical facial पेनलाई चाहिँ पहिला पहिला हामीले इडियोपेथिक फेसियल पेन पनि भन्थ्यौँ। यसलाई किन इडियोपेथिक फेसियल पेन भनेको भन्दा यसमा एक्ज्याक्ट कज अफ पेन चाहिँ धेरैजसो बिरामीमा भेटिँदैन, भन्दा लगभग भेटिँदैन। यो चाहिँ युजल्ली सबै कमनली हुने फेसियल पेनको कन्डिसनहरू रुल आउट भएपछि चाहिँ यो दुखाइ, यो जुन फेसको दुखाइलाई चाहिँ हामीले एटिपिकल फेसियल पेन भनेर लेबल गर्छौँ। पहिला चाहिँ हामीले कुनै अरू डिजिज पनि छ कि छैन फेस पेनको भनेर रुल आउट गरेपछि मात्रै हामी त्यसलाई चाहिँ अन्तिममा एटिपिकल फेसियल पेन भनेर डायग्नोसिस गर्छौँ। अब एटिपिकल फेसियल पेन भनेको चाहिँ के हो भन्दा एटिपिकल फेसियल पेन भनेको एक प्रकारको अनुहार दुखाइ हो, जसमा चाहिँ तपाईँको यो गालामा दुख्ने, कोहीको जमा, दाँतमा, कानसम्म पनि दुखाइ जाने गर्छ। अब एटिपिकल फेसियल पेन र ट्राइजेमिनल न्युराल्जियामा चाहिँ के फरक छ त, दुइटैमा अनुहार दुख्छ भनेर पनि धेरैले सोध्नुहुन्छ। ट्राइजेमिनल न्युराल्जियामा चाहिँ के हुन्छ भने सार्प सुटिङ पेन, एकदमै कडा दुख्ने हुन्छ। ट्राइजेमिनल नर्भ भनेको चाहिँ दिमागबाट निक्लिने पाँचौँ नर्भ हो। यसको तिनवटा डिभिजन हुन्छ, एउटा यो यताको जानेलाई अफ्थाल्मिक, म्याक्सिलरी, म्यान्डिबुलर। यसमा चाहिँ कुनै एउटामा अथवा कुनै दुईटामा कम्बिनेसनमा पार्टिकुलर नर्भको टेरिटोरीमा पेन जान्छ र तपाईँको करेन्ट हाने जस्तो एकदमै सार्प दुख्छ। एकचोटि एपिसोड आउँदाखेरि तपाईँको केही सेकेन्डदेखि मिनटसम्म दुख्ने गर्दछ। यसलाई चाहिँ सुसाइडल पेन पनि भन्छ, भनेको सिभियर पेन हुन्छ। एटिपिकल फेसियल पेनमा चाहिँ त्यस्तो कडा दुख्दैन, एक किसिमको मन्द डल एकिङ पेन हुन्छ। र कस्तो व्यक्तिलाई चाहिँ एटिपिकल फेसियल पेन हुन्छ त भन्दा साधारणतया यो चाहिँ पुरुषमा भन्दा महिलामा बढी हुन्छ र 40 वर्षपछि बढी भेटिन्छ। यो चाहिँ कमनली एसोसिएसन चाहिँ एटिपिकल फेसियल पेनको चाहिँ आइदर तपाईँको मुड डिसअर्डर भएको, एन्जाइटी, डिप्रेसनसँग चाहिँ तपाईँको एसोसिएसन भेटिन्छ। कोही कोहीको चाहिँ इरिटेबल बाउल सिन्ड्रोम भन्छ। इरिटेबल बाउल सिन्ड्रोम भनेको चाहिँ तपाईँको दिशा कहिले साह्रो हुने, कहिले पातलो हुने, अल्टरनेट जस्तो साइकल जस्तो देखाउँछ। र कोही कोहीमा चाहिँ शरीरको अन्य पार्टमा पनि, बडीमा पनि तपाईँको क्रोनिक पेन, सेन्ट्रल सेन्सिटाइजेसनको पेन जस्तो प्याटर्न हुन्छ, जसलाई फाइब्रोमाइल्जिया पनि भन्छ। फाइब्रोमाइल्जिया लाइक सिम्टम पनि कोही कोहीको एटिपिकल फेसियल पेन भएको व्यक्तिमा सँगसँगै भेटिन्छ। अब एटिपिकल फेसियल पेन भएको बिरामीमा चाहिँ तपाईँको अरू फेसियल पेनको कन्डिसन चाहिँ जहिले नै रुल आउट गर्नुपर्छ। अघि मैले भनिसकेँ, एउटा हो मेन कमनली धेरैले सोध्ने ट्राइजेमिनल न्युराल्जिया, त्यो बाहेक अरू पनि छ अनुहार दुख्ने, जस्तै ट्राइजेमिनल अटोनोमिक सेफाल्जिया भन्ने छ अर्को। त्यसमा चाहिँ तपाईँको हेमिक्रानिया कन्टिन्युआ, प्यारोक्सिमल हेमिक्रानिया अनि सुनासन्ट, क्लस्टर हेडेक जस्ता टाउको दुखाइहरू पर्छ। अब यो दुइटालाई कसरी छुट्याउने भन्ने चाहिँ अब यो जुन ट्राइजेमिनल अटोनोमिक सेफाल्जिया छ यसको बारेमा डिटेलमा अगाडि एउटा भिडियो छ, त्यो हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मेनली अटोनोमिक मेनिफेस्टेसन देखिन्छ, भनेको आँखाबाट आँसु आउने, नाकबाट पानी आउने र दुखाइको इन्टेन्सिटी पनि क्लस्टर हेडेकमा चाहिँ एकदमै सिभियर हुने। एटिपिकल फेसियल पेनमा चाहिँ कहिले पनि सिभियर पेन हुँदैन, एकदम मन्द खालको दुखाइ हुन्छ। अब एटिपिकल फेसियल पेनलाई चाहिँ कसरी म्यानेज गर्ने चाहिँ भन्दा साधारणतया एटिपिकल फेसियल पेन चाहिँ मुड डिसअर्डर अथवा डिप्रेसन, एन्जाइटीसँग एसोसिएसन भेटिने भएको हुनाले तपाईँको कमनली चाहिँ हामीले क्रोनिक पेन नै हो एटिपिकल फेसियल पेन भनेको। र antidepressant group of chronic pain medicine नै युज गरिन्छ ताकि त्यसले डिप्रेसन पार्टलाई नै टेकओभर गरोस् र तपाईँको पेन पार्टलाई नै टेकओभर गरोस्। युजली सिम्पल एन्टिडिप्रेसेन्टबाटै तपाईँको राम्रो हुने गर्दछ। र यदि तपाईँको मुडमा धेरै प्रब्लम छ, डिप्रेसन एन्जाइटी धेरै छ भने चाहिँ तपाईँको मेडिटेसनले पनि एकदम राम्रो हेल्प गर्ने गर्दछ। Cognitive behavioural therapy, bio relaxation, yoga, regular exercise, यिनीहरूले पनि, किनभने यसमा मेनली के हुन्छ भने जुन पेनको न्युरो ट्रान्समिटर छ ब्रेनमा, त्यसमा चाहिँ डिप्रेसन, एन्जाइटी यिनीहरूमा चाहिँ के हुन्छ भन्दा तिनीहरूको नर्मल जुन एमाउन्ट हुन्छ त्यसमा डिस्टर्ब हुन्छ। त्यसले इन्डाइरेक्टली पेनलाई पनि तपाईँको पेनको सेन्सिटाइजेसनलाई पनि हेल्प गरेको हुन्छ। त्यसले के हुन्छ भने युजली ब्रेनमा चाहिँ तपाईँको मोडुलेटिङ सिस्टम हुन्छ, त्यसले चाहिँ पेनलाई चाहिँ के गर्छ, सप्रेस गर्ने काम गर्छ। जब डिप्रेसन एन्जाइटी हुन्छ मोडुलेटिङ सिस्टम विक हुन जान्छ। त्यो भए हुनाले तपाईँको डिप्रेसन एन्जाइटी कमनली भेटिन्छ एटिपिकल फेसियल पेन भएको व्यक्तिमा। यदि डिप्रेसन एन्जाइटी छैन भने पनि एटिपिकल फेसियल पेन भएकोलाई चाहिँ एन्टिडिप्रेसन मेडिसिनले राम्रो गर्ने गर्दछ र सँगसँगै meditation, cognitive behavioural therapy, regular exercise र स्लिप, टाइममा सुत्ने, टाइममा उठ्ने, त्यसले पनि तपाईँको पेनलाई धेरै कन्ट्रोल गर्न हेल्प गर्छ। र अर्को भनेको स्ट्रेस म्यानेजमेन्ट। स्ट्रेस म्यानेजमेन्टले पनि तपाईँको एटिपिकल फेसियल पेनलाई म्यानेज गर्न हेल्प गर्छ। यी म्यानेजमेन्टलाई चाहिँ हामीले साधारणतया कन्जर्भेटिभ म्यानेजमेन्ट छ। कोही कोहीमा चाहिँ के हुन्छ, जे गरे पनि मन्द दुखाइ वर्षौँसम्म जाँदै जाँदैन, दैनिकी गर्न गाह्रो हुने, अप्ठ्यारो हुने, त्यस्तो समस्याहरू आउने गर्दछ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले एउटा इन्टरभेन्सनल मेथड पनि गर्ने गर्दछौँ एटिपिकल फेसियल पेनमा। त्यसको नाम हो sphenopalatine ganglion block and radio frequency nerve ablation गर्ने गर्छौँ। स्फेनोपालाटाइन ग्याङ्ग्लिया भनेको चाहिँ यो चाहिँ सिम्प्याथेटिक प्यारासिम्प्याथेटिक मिक्स ग्याङ्ग्लिया हो। यो चाहिँ तपाईँको यसको भित्रपट्टि हुन्छ, त्यसले चाहिँ फेस एरियाको पेनको लागि त्यसलाई ब्लक गर्यो भने फेस एरियाको चाहिँ दुखाइ कन्ट्रोल गर्नलाई हेल्प गर्छ। पहिला चाहिँ हामीले एउटा सिम्पल लोकललाई स्टेरोइड दिएर त्यसको दुखाइ कम हुन्छ कि हुँदैन हेर्छौँ। यदि दुखाइ कम भयो, डायग्नोसिस पोजिटिभ भयो भने चाहिँ त्यसलाई चाहिँ रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन पद्धतिबाट चाहिँ त्यो ग्याङ्ग्लियालाई ड्यामेज गरेर आइदर तपाईँको पल्स रेडियो फ्रिक्वेन्सी भनेको बायोकेमिकलले अल्टर गरेर पेन म्यानेज गर्ने गर्दछौँ। हस्त, नमस्कार।